नमस्ते। मैले आज एउटा बडो रमाइलो, सायद धेरैले पढ्नुभयो होला अन्तर्राष्ट्रिय समाचार हेर्ने साथीहरूले, मेरो निम्ति चाहिँ यो चाहिँ अलिकति नयाँ र रमाइलो लाग्यो एउटा समाचार। समाचार एउटा के आयो, आरटी भन्ने रसियन मिडियाले, रसिया टुडेले एउटा समाचार छापेको छ। त्यो हो, अब पश्चिमा मिडियामा पनि छन्, धेरै समाचार आएको छ। World Bank pushes Uganda for anti gay law. यो ल भनेको एउटा जस्तो हाम्रो जस्तो देशका सभ्यता र संस्कृतिलाई बिथोल्न, गिजोल्न यो पश्चिमा यो चाहिँ पाशविक चाहिँ प्रवृत्ति र संस्कार भएका मान्छेहरूले एलजिबिटी भन्ने चाहिँ एउटा चाहिँ चार शब्दको एउटा सूत्र छ। एल भनेको लेस्बियन हैन, जी भनेको गे, बी भनेको बाइसेक्सुअल र टी भनेको ट्रान्ससेक्सुअल हैन। अथवा जो एउटा सेक्सको नाममा जो एउटा विभत्सता पश्चिमा सभ्यतामा विकास भयो हैन, त्यो पशुभन्दा पनि तल गिरेर, त्यसलाई पशु पनि भन्न हुँदैन हैन, पशुको त आफ्नो अनुशासन छ, नियम छ। एउटा पिशाच वृत्ति जो चाहिँ विकास भयो, अहिले उनीहरूले अलि सभ्यता भएका, आफ्ना सभ्यता भएका, संस्कृति भएका देशहरूलाई मास्न, तिनको सभ्यता मास्न, तिनका परम्परा मास्न, तिनका मूल्य मान्यता मास्न र मास्न भन्नुको मतलब मासिसकेपछि स्वतः ती देशहरू उनको गुलाम बन्छन् र गुलाम बनाउन हैन। जस्तो आफ्नोपन, आफ्नो तपाईँको चाहिँ मौलिकता, आफ्ना संस्कृति, सभ्यता, परम्परा मासिए भने, सबै सिके भने मान्छे को पैशाचीकरण भयो, पिशाच भयो, पिशाचमा परिणत भयो। अब पिशाच भनेको कुनै नैतिकता मूल्य हुँदैन, उनलाई कजाउन ठुलो हुने भयो हैन, किन त बजारको माल जस्तो भयो। त्यस कारणले हरेक देशका सभ्यता र कल्चरलाई कसरी चाहिँ बजारको माल बनाउने, बजारमा लग्ने, यो रणनीति पश्चिमाहरूको धेरै पहिलेको हो। अहिले युगान्डा, अहिले अफ्रिकीका धेरै देशहरू, युगान्डा मात्र होइन, धेरै देशहरू, पूर्वी युरोपका धेरै देशहरू जस्तो हङ्गेरी लगायतका केही देशहरू, अहिले रुसले पनि एलजिबिटीको जो कथित अधिकार हैन, जे गर्न पाउने पनि मानव अधिकारले हैन, गु खाने पनि मानव अधिकार, गुमुत खान पाउनुपर्छ भने पनि मानव अधिकार, यो साम्राज्यवादीहरूको व्याख्या, पिशाचहरूको व्याख्या हैन। त्यो मान्छेले जे जे गर्न पाउँछु, मैले पाउनुपर्छ भन्यो, त्यो सबै मानव अधिकार, यो ढङ्गको व्याख्या गर्दै आछन्। रुसले पनि यसमाथि प्रतिबन्ध लगायो। युगान्डाले प्रतिबन्ध लगाएपछि यिनले ठुलो दबाब दिएका थिए, युरोपियनहरूले धम्की नै दिएका थिए युगान्डालाई। यो 3-4 महिना अगाडि समाचार मैले पढेको थिएँ। अहिले विश्व बैङ्कले युगान्डाले, अफ्रिकाको एउटा देश युगान्डाले एलजिबिटीको कथित कानुनी अधिकारमाथि प्रतिबन्ध लगाएपछि, त्यसलाई मान्यता नदिएपछि विश्व बैङ्कले त्यसलाई ऋण र अनुदान दिने हैन जो नीति थियो त्यो चाहिँ रद्द गरेर नदिने भयो। ल सुन्नुहोस्, मैले यसलाई अनौठो किन भनेको हुन्छ भने विश्व ब्याङ्कसँग हैन दुनियाँका कल्चरसँग सम्बन्धित मुद्दाहरू, राजनीतिसँग सम्बन्धित मुद्दाहरूको सम्बन्ध छ के हैन? यो हो गम्भीर प्रश्न हैन। ऊ त एउटा ब्याङ्क हो, उसको काम बाहिरबाट सरसर्ती हामीले हेर्दाखेरि उसको काम भनेको लगानी गर्ने हो, ऋण दिने, सानोतिनो कसैलाई अनुदान दिने, ब्याङ्किङ तपाईँको संस्था हो। एउटा ब्याङ्किङ संस्थाले एलजिबिटीलाई चाहिँ कानुनी मान्यता दिएन भनेर युगान्डामाथि प्रतिबन्ध लगायो, यो गम्भीर प्रश्न हो। यो मैले खोतल्न किन खोजेको त भन्दाखेरि यस्ता नक्कली चाहिँ संस्थाहरू पश्चिमाहरूले धेरै बनाएका छन्, जसको प्रयोजन अर्कै हुन्छ, जसको प्रयोजन बिल्कुल अर्कै हुन्छ, जसको प्रयोजन एकदम विशुद्ध राजनीतिक हुन्छ, सांस्कृतिक हुन्छ, धार्मिक हुन्छ अथवा मूल्य मान्यतासँग जोडिएको हुन्छ, देखाउने मुखौटो एउटा हुन्छ। उसले विश्व ब्याङ्कले अहिले के गर्न थाल्यो नाङ्गेर, अब कमजोर हुँदै अफ्रिकामा यिनको पकड चाहिँ गुम्दै गएपछि अब हतियार के प्रयोग गर्नु भने विश्व ब्याङ्कले एलजिबिटीलाई मान्यता दिनुहोस् भने तँलाई मैले अनुदान पनि दिन्न, ऋण पनि दिन्न भनेपछि विश्व ब्याङ्क कसको निम्ति बनेको हो? बस हामीले बुझ्ने, हामीले यहाँका दलाल छन् नि, विश्व ब्याङ्क ऋण, एडिबी, विश्व ब्याङ्क ऋण लिने, ऋण लिने, सबभन्दा ठुलो दात्री निकाय, दाता संस्था हैन, त्यससँग ऋण नलिएर हामी कसरी विकास हुने भन्ने भन्छ नि। ऋण कसरी दिन्छन् हामी यति बुझौँ, देश किन यस्तो भएको छ, यिनले के शर्तमा ऋण दिइरहेका छन्, युगान्डाको केसबाट छरपष्ट हुन्छ, एकदम स्पष्ट हुन्छ। किन यो कुनै पोलिटिकल राजनीतिक संस्थाले अथवा कुनै सामाजिक संस्थाले गरेको निर्णय भए एउटा कुरा, विशुद्ध आर्थिक संस्था, विशुद्ध ब्याङ्किङ संस्था, लगानी गर्ने संस्थाले कसैको कल्चरमाथि कसरी एट्याक गरिरहेछ, माने साम्राज्यवादीहरू पश्चिमाहरूले यस्ता हतियारहरू कसरी विभिन्न आवरणमा प्रयोग गरिरहेछन्, यो एउटा दृष्टान्तले बताउँछ विश्व ब्याङ्क। भनेपछि अब उनीहरू के गर्छन् भन्छ भने, मैले पनि अहिलेसम्म उनीहरू दुनियाँमा शासन गर्न किन भएको थियो भन्छ भने, एउटा त संसारले नबुझ्दासम्मको अवस्था, दोस्रो कुरा दुनियाँ कमजोर पनि थियो, यिनकै शक्ति थियो, पैसा यिनीसँग थियो, शक्ति सैन्य शक्ति यिनीहरूसँग थियो, प्रविधि पनि यिनीसँग थियो, जनशक्ति पनि यिनीहरूसँग थियो। त्यसकारणले जबरजस्ती गरे धेरै सिद्ध्याए। जस्तो हाम्रै देशमा पनि हाम्रो संस्कार संस्कृतिको हालत त हामी देखिरहेका छौँ नि, सबै समुदायका, एउटाको मात्रै होइन, होइन? त उनीहरूले भित्रबाट त्यो देखिँदैन, भित्रबाट जस्तो एनजिओ आइएनजिओ सबै त्यसैको निम्ति प्रयोग भइरहेछन्। विश्व ब्याङ्क जस्तो संस्था त यसरी नाङ्गियो भने होइन, एनजिओ आइएनजिओले के गरेको होला हामी अनुमान गरौँ, होइन? जस्तो मैले बारम्बार उठाउँछु, जस्तो नेपालमा अहिले परिवारभित्र लोग्ने र स्वास्नीको बिचमा 95% भन्दा परिवारभित्र विग्रह र अविश्वास छ नेपालमा अहिले। त्यो सबै एनजिओले गराएको, त्यो सबै एनजिओले गराएको। के नाममा गरायो? लैङ्गिक स्वतन्त्रताको नाममा गरायो, लैङ्गिक स्वतन्त्रताको नाममा गरायो, होइन? स्वतन्त्रता होइन, उसले स्वच्छन्दताको निम्ति स्वतन्त्रताको नारा दिएको थियो, होइन? सबै छाडा बनायो, अराजक बनायो। त्यसले के गर्यो? हाम्रो कल्चर मारिदियो, हाम्रो संस्कार मारिदियो। किन? संस्कारको चाहिँ तपाईँको जग घर हो, परिवार हो, संस्कारको जग परिवार हो। जसरी कुनै पनि मान्छेको, कुनै पनि चाहिँ तपाईँको बच्चाको पहिलो पाठशाला आमाको काख हुन्छ, होइन? त्यो आमा जस्तो छ त्यो बच्चा त्यस्तै हुन्छ। अब त्यो आमा बजारको माल छ, एनजिओ कर्मी छ, एनजिओको कर्मचारी छ, त्यो बच्चा कस्तो बन्छ अब? किनभने त्यही स्कुलमा पढाइ हुन्छ पहिलोपटक। आमाको काखबाट गयो भने बच्चाको दोस्रो पाठशाला घर हो, अनि त्यसपछि उसको तेस्रो पाठशाला समाज हो र चौथो पाठशाला शिक्षण संस्थाहरू हुन्, होइन? उनीहरू जगैमा हान्दै आएर छन् एनजिओहरू प्रयोग गरेर, होइन? त्यो चाहिँ हाम्रो कल्चर, जस्तो हाम्रो पारिवारिक संस्कृति संस्कार, हाम्रो सामाजिक संस्कार सबैलाई ध्वंस गर्नको निम्ति उनले चाहिँ महिला प्रयोग गरे। त्यसकारण एनजिओको महिलाको नाममा एनजिओको लगानी आयो, होइन? जस्तो एनजिओको लगानी कहाँ हुन्छ? महिलामाथि मात्र भन्दा एउटा कि समुदायमाथि लगाइरहेछन्, होइन? समुदायका बिचमा लडाउनुको निम्ति, युद्ध गराउनुको निम्ति समुदायमा लगानी गरिरहेछन्। समुदायभन्दा बाहिर यदि छ लगानी एनजिओको भने तपाईँको महिलामाथि छ। महिलामाथि किन छ लगानी? म छोटोमा मात्रै राख्छु, आज त्यो विषयमा लामो कुरा गर्न मैले सक्दिनँ समयको कारणले। किन हाम्रो संस्कृति, हाम्रो भनेको नेपालको लगभग सबै समुदायको, तपाईँ जनजाति समुदाय हेर्नुहोस् वा बाहुन क्षेत्री समुदाय हेर्नुहोस्, होइन? हाम्रो कल्चर के हो भन्छ भने नारी केन्द्रित कल्चर हो। नारीलाई चाहिँ मियो बनाएर हाम्रो संस्कृति विकास भएको छ, हाम्रो संस्कार विकास भएको छ। जस्तो बाहुन क्षेत्रमा चाहिँ महिलाहरूलाई पुजिन्छ, देवी भनिन्छ, देवी भनिन्छ, पुजिन्छ, होइन? जस्तो जति शक्तिपीठ छन् नेपालमा, मेचीदेखि महाकाली, मनोकामनादेखि गुह्येश्वरी, होइन, अथवा चाहिँ पाथिभरासम्म सबै नारी केन्द्रित मन्दिरहरू छन्, नारीको पूजा गरिन्छ। त्यसकारणले हाम्रो संस्कृति जस्तो जनजाति समुदायमा जानुहोस्, नारी यति, महिला यति सम्मानित छ नि, होइन? त्यो पुरुषको प्रभुत्व भन्ने छैन त्यहाँ, उसको हैसियत समान छ, होइन? ऊ निर्विघ्न छ, होइन? पुरै चाहिँ एउटा समानताको जनजाति समाज सबै छ। त्यो अलिकति बिचमा सबै टुटेको चाहिँ तपाईँको बाहुन क्षेत्रीको समुदाय, विशेष गरेर बाहुनको समुदायमा हो। किन इन्डियन कल्चरले भत्कायो बिचमा, होइन? जस्तो इन्डियनहरूको चाहिँ हिन्दूको नाममा जो वैष्णव कल्चर नेपालमा प्रभाव पर्यो, त्यो प्रभावको कारणले नारीहरूलाई उनीहरूले दासी भन्न सिकाए, जबकि हाम्रो ओरिजिनल कल्चर त्यो होइन। नेपालको ओरिजिनल मौलिक कल्चर होइन, नारीलाई दासी होइन देवी भन्छौँ हामी, देवी मान्छ यहाँको सभ्यताले। तर वैष्णव कल्चरले त्यसलाई दासी भन्न सिकायो र पछि चाहिँ तपाईँको पछि यो सामन्ती कालमा आएर, होइन, केही चाहिँ तपाईँको जमिनदारहरू, केही सामन्तहरू अथवा चाहिँ केही कुलीनहरू, राजा महाराजाहरूले त्यही चाहिँ वैष्णव कल्चरको प्रभावमा नारीहरूमाथि अलिकति दमन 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 भन्दा पनि उसलाई चाहिँ अलिकति समाजबाट बाहिर राख्ने एउटा कोसिस गरे, जबकि हाम्रो कल्चर होइन, हाम्रो मौलिक कल्चर त्यो होइन। मैले भने अब महिलामा लगानी किन छ एनजिओको, मैले एलजिबिटीको कुरोमा अहिले आउँछु। महिलामा लगानी किन छ भन्छ भने हाम्रो नारी केन्द्रित कल्चर भयो, जनजाति भए पनि तपाईँको बाहुन क्षेत्री भए पनि सबै समुदायको संस्कार नारीप्रतिको सम्मानबाट चाहिँ तपाईँको उत्थान भएको छ, विकास भएको छ। अब त्यो नारीलाई तपाईँ बजारमा पुर्याइदिनुहुन्छ, उनको लगानी त्यहाँ छ, हैन। दमन भयो भने बहानामा दुई चारजना व्यक्तिले दमन गयो होला, दमन मात्रै थिएन त्यो बेला, त्यही सामन्ती कालमा पनि दमन मात्रै थिएन, त्यहाँ पनि सुरक्षाको ग्यारेन्टी थियो, सुरक्षाको ग्यारेन्टी पनि थियो, त्यो नारीको असाध्यै ठुलो सम्मान पनि थियो। जस्तो आइमाईलाई, घरको आइमाईलाई बाहिर जान नदिने चलन हैन बढी कहाँबाट पनि आएको थियो भन्छ भने इज्जत जान्छ, अरूका आँखा पर्छन्, इज्जत जान्छ हैन, आफ्नो मर्यादामा बस्नुपर्छ। त्यसको पोजिटिभ कोण पनि थियो, सकारात्मक कोण पनि थियो, नारी सुरक्षित पनि थियो त्यो बेला र सम्मानित पनि थियो हैन। जस्तो घरमा बुहारीहरूलाई अलिकति कन्ट्रोलमा राखिन्थ्यो तर सम्मान पनि गरिन्थ्यो, छिछि र दूर दूर गरिँदैन थियो, एकदमै सम्मान गरिन्थ्यो। तर यिनीहरूले बजारमा पुर्याए, समानताको नाममा, स्वतन्त्रताको नाममा बजारमा पुर्याए। अब उसको मर्यादा केही पनि रहेन। जस्तो एनजिओ कर्मी जो महिला देख्नुहुन्छ नि नेपालको, बिल्कुलै छाडा छ हैन, बिल्कुलै छाडा, सडकको छाडा पशु जस्तो छ हैन। तपाईँ तिज आयो भने देख्नुहुन्छ, यी वर्षौँदेखि फेसबुकमा पोस्टहरू गरिन्छन् हैन, अनि चाहिँ तिजको नाममा एक महिना अघिदेखि जाँडका बोतल राख्ने हैन, बियर र चाहिँ तपाईँको रक्सीका बोतल राख्ने अनि खाने, तास खेल्ने, तिज मनाउने हो, त्यो नारीमा परिणत गर्यो। अनि त्यसको नतिजा के भयो? मैले भने नि, एउटा पारिवारिक संस्कार मर्यो, सिद्धियो, परिवारभित्रको संस्कार आचार विचार मर्यो, त्यसले समाजमा हान्यो हैन, सामाजिक संस्कृति मर्दै गयो, संस्कार मर्दै गयो हैन। अनि त्यसले के गर्यो त भन्छ भने हाम्रो कल्चर मर्यो, संस्कार मर्यो। किन भन्छ भने जुन संस्कारको उत्पत्ति हो, जुन उत्पत्तिको मूल कारण हो, त्यो नै बजारको माल भइसकेपछि अब संस्कृति मर्छ कि मर्दैन? उनले संस्कृति ढाल्ने, किन संस्कृति ढाल्नमा जोड किन दिए? कुनै पनि समाजको वा देशको, जस्तो तपाईँ समुदाय भन्नुहोस्, अब अहिलेका मान्छेहरूले जाति भन्छन्, म त्यो शब्द प्रयोग गर्न चाहन्न, मलाई त्यसमा रुचि छैन, मैले समुदाय भन्छु। किन तामाङ भनेको चाहिँ कल्चर हो हैन। कुनै चाहिँ एउटा अहिले चाहिँ चलन चल्तीमा जात भन्छ नि मान्छेले, तामाङ जात होइन, तामाङ कल्चर हो हैन, बाहुन भनेको कल्चर हो। कतिपय भ्रष्टहरूले हैन, इन्डियन स्कुलिङका मान्छेहरूले, पश्चिमा स्कुलिङका मान्छेहरूले जात जाति भनिरहेछन्, कल्चर हो। बाहुन भनेको पनि कल्चर हो, तामाङ कल्चर हो, राई लिम्बू कल्चर हो, अथवा गुरुङ कल्चर हो, थारू कल्चर हो, कल्चरको नाम हो यो हैन। त्यस कारणले गर्दाखेरि अब यो कल्चर भनेको के हो भन्छ भने जस्तो यो कल्चर मारिदिनु भयो, यो कल्चर उत्थानको जो मियो छ नि, जुन जरो छ, त्यो जरो तपाईँको उधिनिदिनु भयो भनेपछि त सुक्छ, माथि त संस्कृति त सुक्छ, संस्कारका प्रणालीहरू त सबै सुक्ने भए, सुके उनले बजारमा पुर्याइदिए, नङ्ग्याइदिए हैन। जस्तो हामी यो समस्या देख्छौँ नि, फेसनको समस्या, उनले शरीरलाई चाहिँ बजारमा पुर्याइदिए हैन, संस्कृतिबाट कटाइदिए, बजारमा पुर्याइदिए। त्यो कारणले स्वयं त्यो पात्र पनि सिद्धियो हैन। जस्तो जुन सम्मान थियो त्यो सम्मान रहेन। जस्तो अहिले चाहिँ आउँछ नि, अस्ति एउटा नेपालमा तथ्याङ्क चाहिँ सार्वजनिक भयो, गएको 10 वर्ष यता महिला उत्पीडन 7 गुणाले बढ्यो अरे, यहाँको एउटा मिडियाले चाहिँ ल्याएको रिपोर्ट। किन बढ्यो? गएको 7 वर्ष यता भने त संविधान जारी भएपछिको यिनी विदेशी दलाल, यिनी एनजिओ आइएनजिओका कर्मचारी हैन, यिनको त संविधान आइसकेको छ। संविधान त कस्तो लेखेका छन् भन्छ भने समावेशी, समानुपातिक हैन, आरक्षण दुनियाँभरि बकवास गरिरहेका छन्, भाषा त धेरै छन् यहाँ, तर उत्पीडन 7 गुणा किन बढ्यो? 7 गुणा किन बढ्यो हैन? त्यो समावेशी बनाएर हट्ने होइन त्यो उत्पीडन हैन। कसैलाई कोटामा एउटा जागिरमा ठाउँ दिएर उत्पीडन गर्ने होइन, त्यो सोचले हो, आचार विचारले हो त्यसलाई रोक्ने भनेको। जब तपाईँ महिलालाई बजारमा पुर्याइदिनुहुन्छ, माल बनाइदिनुहुन्छ, अनि महिलाप्रतिको त्यो रेस्पेक्ट जो सम्मान थियो नि त्यो त मर्दै गयो हैन। अब बजारको महिलालाई जो मालको रूपमा छ, अहिले एनजिओले बनाएको मालको रूपमा छ, र जसले आफ्नो शरीरलाई चाहिँ बिक्रीको रूपमा चाहिँ प्रस्तुत गर्न चाहिँ तपाईँको पोसाक प्रयोग गर्छ, सारा शरीर नङ्ग्याएर पोसाक प्रयोग गरिरहेको छ। अब ऊ नै त्यस्तो छ भने त्यसप्रति नजर लाग्नेले त्यसलाई माल नबुझिकन त्यसलाई बुझ्छ के? र कसरी देवी भन्ने बुझ्छ? अब त्यो नाङ्गो चाहिँ तपाईँको शरीरलाई कसरी देवी भन्ने बुझ्छ? त्यो जाँड रक्सी र बियरका बोतल तान्ने त्यो आइमाईलाई कसरी देवी भन्ने बुझ्छ? त्यस कारणले उसले पनि एउटा सेक्स टुलकै रूपमा बुझिरहेको छ। अब बुझ्दै गयो होइन, यो के को देवी हुनु यो होइन, यस्तो नङ्गा चिज, यस्तो विभत्स चिज होइन, कसरी देवी हुन्छ? मान्छेको सोच बदलियो, धारणा बदलियो, अनि धारणा बदलिए अनुसार उसले व्यवहार गर्दै गयो, उत्पीडन बढ्यो, उत्पीडन त्यहाँबाट बढ्ने हो होइन। तर यिनले छलिरहेका छन्, मूल चिज मारिदिने, जहाँबाट यो अलिकति अन्याय छ त्यसलाई निर्मूल पार्नको निम्ति जहाँबाट खाम थाल्नुपर्छ त्यहाँ हात नहाल्ने होइन, त्यसलाई सिद्ध्याइदिने, त्यो जग्गै भत्काइदिने, र बाहिरबाट कानुनी कृत्रिम कुरा, कोटाका कुरा होइन, जस्तो भन्छ नि यी आयोग बनाएको छन्, जनजाति आयोग, दलित आयोग, महिला आयोग, के अरे मधेसी के के आयोग हुन्, के भयो नतिजा, के परिणाम, के कति मेटियो, यिनले भनेका कुराहरू कति मेटिए, कति हेराए, बढिरहेछ, मेटिया होइन बढिरहेछ, उनले बढाइरहेछन्। त्यस कारणले गर्दाखेरि हामी अलिकति जरोमा बहस गरौँ। मैले एलजिबिटीको कुरा, विश्व ब्याङ्कको कुरा गरिरहेको थिएँ। यो साम्राज्यवादी संस्था कति डरलाग्दो संस्था हो, यही एउटा घटनाले छरपष्ट पारेको छ। यो ब्याङ्क होइन, यो ब्याङ्क होइन, यो पश्चिमाहरूको सरकार हो। ब्याङ्कको आवरणमा बसेको पश्चिमाहरूको सरकार हो, जसले विश्वभरि होइन अरू देशका सभ्यता संस्कृति मूल्य मान्यता मास्नको निम्ति पैसालाई हतियार बनाइरहेको छ, ऋणलाई हतियार बनाइरहेको छ र ऋण र अनुदानमा शर्त लगाइरहेको छ। यसो भए दिन्छौँ, उसो भए दिन्नौँ। जस्तो हाम्रो विकास किन हुन्न? वैदेशिक ऋण अरबौँ अरबौँ रुपियाँ पुगिसक्यो, वर्षेनी यत्रो ऋण ल्याएछन्, प्रत्येक वर्ष 50 अरबभन्दा चाहिँ तपाईँको बढी, 50 अरब त सामान्य हो, खरबौँ ऋण लाछन्। त्यो चाहिँ बालुवामा पानी हाले जस्तो किन भइरहेछ? हो, यिनको यही रणनीति हो। जस्तो युगान्डामा देखियो नि, यिनले चाहिँ हुने काममा लगानी गर्नै दिँदैनन्, शर्त हुन्छ, त्यो पैसा कहाँ लगानी गर्ने, कसरी गर्ने, कुन क्षेत्रमा गर्ने, त्यो शर्त हुन्छ। किन त्यो समाजलाई ड्यामेज गर्नु छ, ढाल्नु छ, गुलाम बनाउनु छ र सधैँभरि जोत्नु छ उनीहरूलाई, शर्त हुन्छ। अहिले एलजिबिटी जस्तो एउटा सांस्कृतिक मूल्यमा आएर उसले चाहिँ तपाईँको युगान्डामाथि प्रतिबन्ध लगायो। यिनी साम्राज्यवादी हतियारबाट यो हामीले भ्रम तोडौँ। जस्तो यिनका ब्याङ्कहरू होइन ब्याङ्किङ काम गर्नुको निम्ति बनेका हुन्, यो भ्रम तोडौँ होइन। यिनका एनजिओ आइएनजिओ कुनै समाज सुधार गर्ने बनेका हुन्, यो भ्रम तोडौँ। हामी यही मरिरहेका छौँ। यिनले बनाएका मानव अधिकार, मान्छेको अधिकारको निम्ति बने पनि यो भ्रम तोडौँ। तपाईँहरूले कहिल्यै यहाँ रोजगारी नपाएको मान्छे, यहाँ चाहिँ बिरामी भएर औषधि नपाएको मान्छे, पैसा नभएर पढ्न नपाएको मान्छे कसैको मानव अधिकारको कुरा गरेको सुन्नुभएको छ? उनका संस्थाले गर्दैन यो कुरा। मानव अधिकारको नाममा यहाँ दर्जनौँ संस्था छन् विदेशीको हन्डी खाने, तर मान्छे बाँच्नको निम्ति जे चिजबाट पीडित छ त्यो अधिकारको विषयमा यिनको एक शब्द कहिले आउँदैन, यिनको वक्तव्य पनि आउँदैन, त्यो यिनको एजेन्डाभित्र पनि पर्दैन। मानव अधिकार कसको? अफ्ताल आलमको। इट्टा भट्टामा 13 जना मान्छे पोल्ने अफ्ताल आलमको मानव अधिकार, त्यसलाई चाहिँ कस्टडीमा राख्न पाइन्न, त्यसलाई सम्मानजनक व्यवहार गर्नुपर्छ, यिनको डेलिगेसन त्यहाँ जान्छ। यिनको मानव अधिकार नेपाललाई चाहिँ रन्डीहरूको देश भन्ने सिके राउतको अधिकारको ओकात गर्न त जान्छ। यिनले त्यो बेला कति काम गरे, यस्तो थुप्रो काम गरे। यिनको मानव अधिकार हत्यारा, चोर, डाँका, लुटेरा होइन, कोही गिरफ्तार भयो अथवा चाहिँ दण्डित हुने स्थिति आयो भने त्यसको मानव अधिकारको ओकात गर्न जान्छन्। तर सर्वसाधारणको मानव अधिकारको निम्ति यिनी बनाइएकै होइनन्। त्यसकारणले उनको अभिष्टलाई हामीले बुझ्न जरुरी छ। यस्ता धेरै हतियार छन् उनले बनाएका, बैङ्कहरू पनि त्यसैका हुन्। मैले भने नि तपाईँको युनिसेफ पनि त्यही हो, संयुक्त राष्ट्रसङ्घ पनि त्यही हो। हामी देखिरहेको छौँ नि आज यी संसार यस्तो पीडित छ, यसरी चाहिँ तपाईँ कमजोरहरूमाथि आक्रमण भइरहेछ, यसरी चाहिँ तपाईँको अमेरिकाले चाहिँ 900 वटा बढी ठाउँमा चाहिँ विश्वमा आफ्ना सेना राखेको छ, मनपरी गरिरहेछ, स्रोत लुटिरहेछन्। के गरिरहेछ राष्ट्रसङ्घले? केही होइन, त्यो मुखौटो हो, त्यो बिल्कुल मुखौटो हो, एउटा मुकुन्डो हो दुनियाँलाई बेकुफ बनाउने, र त्यो मुकुन्डो आवरण ओढेर तिनकै काम गर्ने हो, तिनकै काम गर्दै आछ। यो कहिले पनि यो कमजोरहरूको निम्ति यसले काम गरेन। त यस्ता संस्था धेरै छन् जो अन्तर्राष्ट्रिय संस्था भनिन्छ नि, हामी यिनीहरूबाट जोगिन एकदमै जरुरी छ। अब पश्चिमाहरूको मिसनै भयो, जस्तो मैले चाहिँ त्यो के अरे विश्व बैङ्कको भने अर्को एउटा उदाहरण म दिन्छु, यो एक वर्ष अगाडिको हो। EU begins legal action, European युनियनले कानुनी कारवाही सुरु गर्यो अगेन्स्ट हङ्गेरी, हङ्गेरीका विरुद्धमा ओभर एन्टी एलजिबिटी ल, एलजिबिटी को अधिकारका विरुद्धमा कानुन बनायो पूरा हङ्गेरीले, पूर्वी युक्रेन देश हो हङ्गेरीले, त्यसलाई हामी मान्यता दिँदैनौँ भन्यो। त्यसपछि युरोपियन युनियनले हङ्गेरीमाथि एक्सन सुरु गर्यो।
एक्सन भनेको अब नाकाबन्दी लगाउने, प्रतिबन्ध लगाउने अथवा चाहिँ उसलाई दिने चाहिँ सरसहयोग नदिने हैन आदि इत्यादि अब जे जे छन् प्रतिबन्ध सुरु गर्यो। युरोपियन अहिले चाहिँ युरोपियन युनियनहरू र अमेरिकनहरूको तपाईँको विश्वका समाचार हेर्दै जानुहोस्, सबभन्दा ठुलो दबाब अहिले अफ्रिकामा छ। किन भन्छ भने सिङ्गो अफ्रिकालाई उनले गुलाम यही हतियारबाट बनाउन सफल भएका हुन् र त्यो गुलामीबाट अफ्रिका जाग्दैछ। अहिले अफ्रिका झनै झनै जागिसक्यो र अफ्रिकामा पुनर्जागरणको एउटा लहर सुरु भएको छ हैन, विभिन्न रूपमा, कतै राजनीतिक रूपमा, कहिले मिलिटरी रूपमा, कहिले आर्थिक रूपमा, कहिले एलजिबिटीका यिनका चाहिँ जबरजस्तीका विरुद्धमा प्रतिरोध गरेर। तर अफ्रिकाको पुनर्जागरण हुँदैछ। यसबाट उनीहरू के डराए भन्छ भने त्यहाँबाट उनको चाहिँ प्रभुत्व अन्त्य हुने मात्रै होइन, अब यही पुनर्जागरण बढ्दै गर्दै गयो भने चाहिँ क्रिस्चियनिटी पनि समाप्त हुन्छ। किन अफ्रिका त क्रिस्चियनिटी देश त होइन, यो त यिनले धेरै पछि केही सय वर्ष अगाडि अफ्रिकामा गएर जबरजस्ती मारेर लुटेर कज्याएर जबरजस्ती थोपरेको चिज हो हैन। त्यसकारणले अब त्यहाँ गाँच्न फेरि तिनलाई पिशाचको रूपमा लैजान हैन। अब पिशाच भन्ने एउटा काल्पनिक चाहिँ तपाईँको जीव हो है फेरि यो पिशाच भन्ने, तर यसको बिम्ब के हो भन्छ भने अत्यन्तै विभत्स, अत्यन्तै निकृष्ट हैन, जसले जे पनि गर्छ, कुनै पनि राम्रो काम नगर्ने। हामी कहाँ एउटा कथा छ नि जस्तो भूत प्रेत पिशाच भन्ने, त्यो पिशाचमा कसरी बदल्ने अफ्रिकीहरूलाई अथवा एसियाली कमजोर देशहरूलाई, जस्तो यहाँ पनि एलजिबिटी कानुन छ, यहाँ पनि त्यो मान्यता छ हैन, जस्तो हामीलाई कसरी पैशाचीकरण गर्ने, किन पिशाच भयो भने जस्तो हाम्रो सबै जानी भयो, हाम्रो मौलिकता जानी भयो, हाम्रो परम्परा जानी भयो, हाम्रा आचार विचार जानी भए, हाम्रा संस्कार जानी भए, हाम्रा मूल्य मान्यता मर्ने भए, हामी पिशाचमा परिणत हुने भयौँ पशुभन्दा पनि तल गिरेर। त्यसपछि त्यसको पहिचान त गयो, सिद्धो। त्यो त मान्छे त रहेन नि, अब मान्छे त रहेन, सामाजिक मान्छे रहने कुरै भएन, प्राकृतिक मान्छे पनि रहेन हैन। त्यस कारणले अब त्यो गिराइसकेपछि मान्छेको रूपबाट मान्छे च्युत भयो, पिशाच भयो र उसलाई कज्याउन, उसलाई गुलाम बनाउन, उसलाई जोत्न चाहिँ तपाईँको सजिलो भयो, बाटो खुल्यो। किन उसको आफ्नो केही हुँदैन, केही नभएपछि उसको युगो पनि केही, उसमा युगो पनि केही हुँदैन, उसमा एउटै चिज हुन्छ, कसरी पेट भरेर बाँच्ने, बस, त्योभन्दा केही पनि सोध्दैन हैन। मूल्य मान्यता, नैतिकता, आचार विचार भने त मान्छेलाई पो चाहिने हो त हैन। खालि पेट भर्ने मात्रै सपना देख्ने मान्छेलाई त यो त केही चिज पनि चाहिन्न। त्यस कारणले त्यस्तो प्राणीमा परिणत गरेर कसरी ती देशहरूलाई कज्याउने भन्ने रणनीतिमा यो विश्व ब्याङ्कले हतियार प्रयोग गरिरहेको छ, पश्चिमाहरूले सबै हतियार प्रयोग गरिरहेका छन्। त्यस कारणले हाम्रो देशमा जो लडाइँ छ त्यो लडाइँ अमेरिकाको एमसिसी मात्रै होइन, पश्चिमाहरूले खडा गरेका जति पनि यस्ता पन्जाहरू छन् सबैका विरुद्धमा हामी सचेत हुनुपर्छ र हामी लड्नुपर्छ। चाहे विश्व ब्याङ्क होस्, चाहे एसियाली विकास ब्याङ्क होस्, चाहे अन्तर्राष्ट्रिय मुद्रा कोष होस्, नेपालको यो दुर्दशा हुनुको कारणै यिनी हुन्। मैले पटक पटक भनेको छु, यिनका शर्त, ऋण लिँदाखेरि पनि शर्त, अनुदानमा पनि शर्त, अरूमा पनि शर्त, शर्तै शर्तले हाम्रो सबै चिज मार्दै गएका छन्। राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक सांस्कृतिक क्षेत्रमा, संस्कारका क्षेत्रमा, परम्परामा सबै मार्दै गएर आफ्नो अनुकूल बनाउँदै गइरहेका छन्। त्यो यो लडाइँलाई अलिकति गम्भीरतापूर्वक लिनुपर्छ। मैले यो युगान्डाको कुरो चाहिँ बढी महत्त्व किन दिएँ भन्छ भने, माने पश्चिमाहरूको आपराधिक चेहरा कति भयानक छ, कति डरलाग्दो छ, कसरी विभिन्न आवरणमा यिनीहरू खेल्दै आएका छन् र विश्व बैङ्क के हो, अब यो बहस हामीले गराउनु पर्ने, चलाउनु पर्ने बेला आयो। किन त्यसका दलाल, त्यसका एजेन्ट, त्यसका कर्मचारी यहाँ छन्, धेरैले त्यसलाई एकदम ठुलो भाग्य विधाता, सबैको तपाईँको बैतरणी पार गरिदिने हैन, ठुलो सहयोग गर्ने आर्थिक विकासमा हैन, त्यस्तो संस्थाको रूपमा चाहिँ चित्रण गरेर भ्रम सिर्जना गर्न खोजिरहेका छन् वर्षौँदेखि। यो आपराधिक जत्थालाई हामीले समयमै चिन्नुपर्छ र हाम्रो लडाइँ कति व्यापक छ, यिनले कति खालका चाहिँ डरलाग्दा हतियारहरू बनाएका छन् हामीले बुझ्ने यति हो र यिनका विरुद्धमा समग्र लडाइँ नै हाम्रो सरोकारको मुद्दा हो हैन। कुनै एउटा देशको चाहिँ एउटा पोलिटिकल मुद्दासँग, राजनीतिक मुद्दासँग अथवा कुनै देशको मिलिटरी मुद्दासँग मात्रै होइन हैन। उनका आर्थिक संस्थाहरू छन्, मोर्चाहरू छन्, उनका के अरे चाहिँ तपाईँको एनजिओको नाममा चाहिँ उनका अन्तर्राष्ट्रिय चाहिँ सञ्जालहरू छन्, अथवा चाहिँ मैले भने नि महिला सम्बन्धी कुरा गर्छन्, उनले जातिका कुरा गर्छन्, शिक्षाका कुरा गर्छन्, सारा चिज कुरा गर्छन्। यो सबै चिजमा जो पश्चिमाहरू पस्यो त्यही नै हाम्रो बर्बादीको मुख्य कारण हो। अब चाहिँ विश्व ब्याङ्कले त यस्तो गर्छ, गर्न थाल्यो भने अब देशले के गर्छ हामी अनुमान गरौँ बस।
देशले के गर्छन्, अमेरिकाले के गर्छ, युरोपियनले के गर्छ, हामीले बुझ्ने यति हो। अब यो लडाइँलाई गम्भीरतापूर्वक लिएर हामी जबरजस्त रूपमा अब यिनको प्रतिरोधमा जानुपर्छ र त्यति गरिदिन सक्यौँ भने नेपाल चाहिँ तपाईँको एउटा आफ्नो लयमा तपाईँको अगाडि बढ्न कति पनि गाह्रो छैन। बस यही भ्रम यिनीसँग लड्ने लडाइँको भन्दा पनि हाम्रो ठुलो समस्या त नेपालमा के भयो भन्छ भने ती साम्राज्यवादी संस्थाहरूप्रति हाम्रो भ्रम नै हाम्रो ठुलो समस्या भयो, होइन? हाम्रो ठुलो लडाइँ त्यससँग लड्नुपर्ने, तर त्यसलाई नै हामी बुझिरहेका छैनौँ यिनले कसरी प्रयोग गरिरहेका छन्। जस्तो मैले अस्ति 2-4 दिन अगाडि पनि उठाएँ, उनले फुकुयामालाई कसरी भन्यो, सबै आवरण हो। अमेरिकामा बौद्धिक भन्ने अपवादमा होलान्, जो राज्यले प्रोपोगन्डा गरेर जो बौद्धिक भन्ने उठाल्छ नि सबै पराजित हुन्। फुकुयामाको the end of history, हन्टिङटनको clash of civilisation सबै पराजित हुन्। सबै चाहिँ तपाईँको राज्यले प्रयोग गरेका चाहिँ हतियारहरू हुन्, होइन? दुनियाँलाई सिद्ध्याउन, भ्रमित पार्न, एउटा चाहिँ अवधारणा ल्याएको नाममा भ्रमित पार्न र दुनियाँको जो आफ्नोपन छ, आफ्नो जग छ, त्यसलाई भत्काउनुको निम्ति यिनले खडा परेका यिनी हतियार हुन्। यस्ता हतियारबाट हामी एकदमै सतर्क हुनुपर्ने आवश्यकता छ। हामी विश्व बैङ्क जस्ता संस्थाहरू जो सबैभन्दा पीडित छौँ उनीहरूबाट हामीहरू र यस्ता संस्थाहरूको विषयमा अलिकति बढी बहस होस् यस्ता घटनाहरू देखिसकेपछि। र यसलाई तपाईँले आर्थिक संस्था, ब्याङ्किङ तपाईँको संस्था भन्नुहुन्छ कि यो अमेरिकन साम्राज्यवादको तरबार हो। हामीले यसमा बहस गर्ने एकदमै जरुरी छ। योतिर यहाँहरूको सबै ध्यान जाओस्। हस्, धन्यवाद।